पानी बार्ने चलन त गणतन्त्रले तोडिसक्यो भन्नुहोस्। होइन, चाहेको त गरिराखेकै त छौँ, गरिराखेकै छौँ होइन, रिसाउने कुरा पनि छैन। त्यो हामीले भनेको फेरि सायद तपाईँहरूले पनि सुन्नुभएको छ, मैले भनेको कुरा पनि तपाईँहरूले पनि अलि उत्तेजित ढङ्गले नै सोध्नुभयो, त्यहाँ मैले पनि सुनिराखेको थिएँ होइन। अब बुढालाई अलि रिस उठ्ने गरी पनि सोध्नुभयो होइन, विप्लवले टियर्न छोड्यो नि त भने जस्तो टियर्न छोड्या होइन। हामीले भनेको के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा गम्भीर समीक्षा गर्ने बेला भयो। फेरि पनि उही तपाईँको दुईवटा पार्टी खप्ट्याउने, दुईवटा पार्टी टुकार्ने, त्यस्तो खालको परम्परागत सोचबाट कम्युनिस्ट आन्दोलन जाँदैन। त्यो कुरामा हाम्रा अग्रज नेताहरू गम्भीर बनुन्। त्यस्ता कुरामा बहस लिने, छलफल गर्ने, त्यो एउटा रोइलो गर्ने भन्छ नि एक प्रकारले तपाईँको चाहिँ सामान्य एउटा परम्परागत ढङ्गले घिसेपिटे तरिकाले सोचे जसो त्योबाट हुँदैन भन्न खोजेको। मैले धार्मिक सहिष्णुताको कुरा गरेँ नि, त्यो त मैले त्यो पनि भने एउटा अकल्पनीय प्रकारले मैले रविजीको कुरा पनि गरेँ। त्यो त देखियो नि त, 36 वर्ष र 36 दिनको जो कुरा उहाँले गर्नुभएको थियो त्यो यथार्थ थियो। उहाँहरूले तर्कमा त मनन गर्नुभयो, तर तर्कमा मनन गर्नुभयो, प्रयोगमा चाहिँ ग्रहण गर्न सक्नु भएन। त्यसको झिल्का त अहिले तपाईँको तराईमा देखियो, त्यो काठमाडौँमै पनि छ, त्यो युनिभर्सिटीहरूमा पनि छ, विश्वविद्यालय र कलेजहरूमा पनि छ, गाउँ गाउँमा पनि छ। सुकुम्बासी बस्तीमा जानुभयो भने अहिले कस्तो छ भन्दा एउटा ताप छ क्या त्यहाँ, तपाईँ सबैतिर देख्नुहुन्छ, त्यहाँ मात्रै होइन। र हामी जनताकै बिचमा छौँ। मैले भने
सो 6 महिनाको एकचोटि प्रेस मिट गर्ने बाहेक के छ तपाईँको?
होइन, मैले तपाईँहरूलाई भने एक महिना त हामी उत्पादन अभियानमा थियौँ र बिचमा कार्यक्रम पनि हामीले गऱ्यौँ नि।
अरू केही छ?
बालेनजीले यो विवादित अभिव्यक्ति दिएपछि त्यसको विरुद्धमा सबभन्दा पहिला ब्यानर बोकेर माइती घरमा पुग्ने, सायद तपाईँहरू पनि पुग्नु भएको थियो होला, सबभन्दा पहिला नेकपा माओवादी र त्यसका युवाहरू विद्यार्थीहरू नै पुग्नु भएको थियो। सायद त्यो यथार्थलाई तपाईँहरूले भनिदिनु भयो भने न्याय हुन्छ। हरेक घटनामा तल तपाईँको चाहिँ सुनसरीमा हुने बित्तिकै राति नै हामीले चाहिँ प्रतिक्रिया गरेर बिहानबाट नै हाम्रो युवाहरूलाई है विद्यार्थीहरू चाहिँ सडकमा निस्किनु भएको छ, त्यो पनि तपाईँले देखिराख्नु भएको छ।
कस्तो नि?
सुस्ताको कुरामा पनि त्यही पनि रूपन्देही नवलपरासीका हाम्रा युवाहरू सुस्तासम्म अभियानमा गएको पनि सायद तपाईँहरूले देख्नुभयो होला। कोही पनि गएको थिएन होइन, सयौँजना युवाहरू त्यहाँ पुगेर खबरदारी गरेको कुरा पनि तपाईँहरूले हेर्नुभयो होला होइन। त्योमा हामी कहीँ पनि पछि छैनौँ, सब अरू पनि लाग्नु भएको छ त्यो कुरा हो होइन, कदापि लाग्दैन। यो छलफलमा गम्भीरतापूर्वक भइरहेछ। र तपाईँले के बुझ्नु होला भने अन्तिममा फेरि तपाईँको चाहिँ हिस्ट्री पनि त्यो हो। 8 सालमा पनि अरू सबै पार्टीहरू चुप लाग्दाखेरि कम्युनिस्ट पार्टीले नै दिल्ली सम्झौताको विरुद्धमा झन्डा उठाएको हो। र हिस्ट्री सबैतिर जति जति बेला 45 सालमा भारतले सीमा मिच्दाखेरि पनि हामी नै लडेको। म त्यति बेला भर्खरको तपाईँहरूको उमेरको थिएँ, मैले नै रत्न पार्कमा होइन सन्धि जलाएको हो। त्यसैले कुरा के हो भन्नुहुन्छ भने लगातार त्यसपछि पनि हामी चाहिँ अनाहकमा होइन फेरि है, त्यो तपाईँको चाहिँ अनावश्यक न्यु खोज्ने गरी होइन। हाम्रो देशमाथि हस्तक्षेप हुँदा कसैले विभेद गर्दाखेरि हामी चाहिँ जहिले पनि एमसिसीमा पनि तपाईँहरूले देख्नुभयो र सायद हुनुहुन्थ्यो होला, बानेश्वरको चोकमा रगत बगाउने हामी नै हो होइन। आज पनि हामी सचेत छौँ र हामी रहँदासम्म हाम्रो स्वाधीनतामाथि प्रश्न उठ्दाखेरि चुप लागिने छैन र त्यो निर्बाध ढङ्गले हाम्रो देशको स्वाधीनतामा कसैले तपाईँको चाहिँ दखल गर्न सक्ने छैन। यो चाहिँ हाम्रो च्यालेन्ज छ भन्नुहोस् न। होइन, सत्य कुरा गरेको मैले, किनकि तपाईँहरू सबैलाई मैले भनेको थिएँ, आज पनि हो र त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा जे जति प्रश्नहरू उठेका थिए त्यसको मिलेर जवाब दियौँ।
कसरी?
र आज जो उहाँहरू भन्दै हठात मिलौँ भन्दै हुनुहुन्छ नि, त्यो चुनाव अगाडि नै सायद यहाँलाई मैले केपी ओलीलाई 3 पटक भेटेको थिएँ, प्रचण्ड कमरेडलाई 2 पटक र 1 पटक फोनमा गएर 3 पटकै भन्नुहोस्। गम्भीरतापूर्वक भनेको थिएँ कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने गरी सोचौँ, तर उहाँहरू एउटा एकातिर लपासिनुभयो, अर्को अर्कोतिर जानुभयो, उहाँहरूको अहङ्कार पनि देखियो र बितिसकेपछि फेरि अहिले उहाँहरू चाहिँ हठात मिल्नुपर्छ भनिराख्नु भएको छ। त्यसले के देखाउँछ भन्दा समय बितिसकेपछि।